परराष्ट्रमन्त्री डा. आरजु राणा देवालले नेपाल भ्रमणमा रहेकी भियतनामकी उपराष्ट्रपति भो थी आन सुवानसँग सोल्टी होटलमा शिष्टाचार भेटवार्ता गरेकी छन्। समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति सुवान 3 दिने औपचारिक भ्रमणका लागि उपराष्ट्रपति राम सहाय प्रसाद यादवको निमन्त्रणामा आज काठमाडौँ आएकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उनलाई परराष्ट्रमन्त्री राणा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वागत गरेका थिए। भियतनामतर्फबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उपराष्ट्रपति सुवानबीच भदौ 8 गते काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुनेछ। त्यस्तै सुवानले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छुट्टा छुट्टै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। यस वर्ष नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठा परेकाले यो भ्रमणलाई विशेष महत्वका साथ हेरिएको छ। उपराष्ट्रपति सुवान भदौ 9 गते स्वदेश फर्कने कार्यक्रम छ।